बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली। अब म विचार गर्छु हजुर है, अब एक त अब इन अ वे तपाईँले भन्नुभयो अब जस्ताको त्यस्तै हुन्छ, तर अब बुढेसकालमा के मुभी गर्नु होइन। त्यो टाइममा चाहिँ अब एक दुईवटा आए, मङ्गोलियन हार्टको सिङ्गर हो। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली।
नमस्कार, सूत्र इन्टरटेनमेन्ट टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण भ्युवर्सलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि। वेल, आज हामीसँग जो गेस्ट हुनुहुन्छ यहाँहरूले उहाँको गीत पनि सुनिसक्नुभयो होला। उहाँलाई चाहिँ म कसरी इन्ट्रोड्युस गराउँ, he needs no introduction होइन। So he is one of the most popular, most good looking lead singer of Mongolian Heart, Raju Lama. स्वागत छ यहाँलाई।
हजुर, thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ हजुर।
ओके, मिडियाबाट होइन एकदमै गायबै यस्तो हुनुभयो, किन त्यस्तो माया मार्नुभयो?
त्यस्तो होइन, म एकदमै क्वाइट बस्न मन पराउँछु होइन, भन्नाले त्यति बाहिर मतलब मिडियामा एकदमै आइरहने त्यस्तो पनि त्यो म त्यस्तो नेचर मेरो छैन, त्यसले गर्दाखेरि पनि होला। अनि प्लस के भन्छ भने अब फेरि आउँदाखेरि बसाइ छोटो हुन्छ, अनि तपाईँको कन्सर्ट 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 कन्सर्टमै बिजी अनि फर्किहाल्यो, त्यस्तो हुन्छ, त्यही भएर पनि होला हजुर।
ओके, मलाई सोध्न मन लागेको प्रश्न चाहिँ होइन, यो मङ्गोलियन हर्ट यो ब्यान्डको नाम राख्नुपर्ने मेन कारण चाहिँ के हो र यो मङ्गोलियन हर्ट नाम पछाडिको के छ?
यो चाहिँ यसमा के भने पहिला अब भनौँ न, अब हामी स्कुल हुने टाइममा चाहिँ तपाईँको राखेको हो यो होइन। यसमा यो completely it's a musical band होइन, यसमा there is nothing, no कुनै त्यो पोलिटिकल इस्यु यसको केही पनि छैन होइन। यो चाहिँ कम्प्लिटली सलिड पक्का म्युजिक, सङ्गीतसँगै आबद्ध, सङ्गीतसँग रिलेटेड यो साङ्गीतिक समूह हो। र यसमा चाहिँ मेन कुरा चाहिँ के भने जस्तो जति पनि त्यो टाइममा मेरो स्कुलको साथीहरू, हामी सबैजना त्यो एउटै स्कुलको साथीहरू प्लस दुई चारवटा साथीहरू बाहिरको साथीहरू मिलेर बनाएको ब्यान्ड हो होइन। र यो चाहिँ कस्तो भने अब जति पनि अब भनौँ न अब अलिकति सबै अब एउटा मतवाली फ्यामिलीबाट आएको हुनाले अब के राख्ने भन्दाखेरि अब मङ्गोलियन मतवाली भन्ने भयो र त्यो एउटा भयो होइन। हार्ट भन्नाले चाहिँ the music that comes from the heart of those young young boys भनौँ न, त्यो केटाहरूको हृदयबाट तरङ्गित हुने जुन एउटा सङ्गीत छ त्यो चाहिँ एउटा मुटुको रूपमा हामीले बनाएको हो। अब सुरुमा हामीलाई पनि यो राख्दा होला नहोला कस्तो भयो, बट राख्दै जाँदाखेरि त्यो काम गर्दै जाँदाखेरि अलिकति सहज पनि भयो, सबैले एप्रिसिएट गरिदिनु भयो, त्यसरी राखेको हो। खास यसमा मैले भने यसमा यस्तो केही पनि छैन लाइक।
स्टार्टिङमा जुन गीत गाउनुभयो नि, त्यो गीत सुनेर चाहिँ मलाई पनि स्कुल डेजमा गएँ क्या म फ्ल्यासब्याकमा। हामी यस्तो गीतहरू एकदमै सुन्थ्यौँ होइन, यहाँको म ठुलो फ्यान हो भन्न चाहन्छु अहिले अगाडि नै होइन।
हजुर हजुर।
अनि मेरो साथीहरू पनि यहाँको एकदमै ठुलो फ्यान थियो क्या, हामी यहाँको गीतहरू कति हेर्थ्यौँ होइन, सुन्थ्यौँ, नाच्थ्यौँ पनि। सो अनि जब गायबै हुनुभयो नि नेपालबाट चाहिँ, अब राजु लामा भनेर यति मन पराएको सिङ्गर होइन, पप सिङ्गर, अनि रेगुलर आइ नराख्दा चाहिँ हामीलाई पनि एक प्रकारको दुःख नै लागेको थियो क्या। अनि त्यति बेला मिस गर्नु भएन?
नो, यस्तो हजुर, अब I think तपाईँहरू त्यति मैले भने नि म अब मिडियामा आएर त्यो अपडेट नभएको हुनाले चाहिँ तपाईँहरूले त्यस्तो फिल गर्नुभयो, तर मैले भने नि म एटलिस्ट पनि वर्षमा 4-5 खेप नेपाल आउँछु। आउँदाखेरि प्रायः मैले भ्याएको सहरहरूमा आफूलाई जहाँ जहाँ बोलाएको छु सबै ठाउँमा जान्छु, कन्सर्ट गरिरहेको छु होइन, त्यही हो। अनि अब मेरो एल्बमहरू पनि निस्किरहेको छ, त्यही अब म चाहिँ एकदमै त्यो मिडियामा यो भयो त्यो भयो भने मेरो त्यो त्यति चाहिँ साह्रो म आफै पनि गर्दिनँ। अफकोर्स मिडियाको साथीहरूले बोलाउनुहुन्छ, भ्याएसम्म जान्छु, तर म कम्ती अपडेट भएको हुनाले चाहिँ मेबी तपाईँलाई त्यस्तो फिल भयो होला, नत्र त अब यो 25 वर्ष पुग्दैन पनि थियो होइन, यो अपडेट नभएको भए होइन। बट त्यस्तो नसोच्नुहोस्, मैले भने नि अब मान्छे टाढा बसे पनि होइन।
फ्यान्सहरूले त धेरै मिस गर्यो नि त राजु लामा सिङ्गर होइन, कता हराउनु भयो भनेर खोजी भइरहेको थियो।
हजुर, के भन्छ त्यही अब विदेश बस्दा चाहिँ तपाईँको त्यही त हो नि, आफूले भनेको जस्तो हुँदैन होइन। अब हुन त अब म फुल्ली उता पनि म्युजिकै हो होइन, म त्यहीँबाट अरू अरू ठाउँमा जान्छु भए पनि अब तपाईँले भन्नुहोस् त मेबी अब तपाईँलाई त्यस्तो फिल गराएकोमा अब क्षमा चाहन्छु भनौँ न तपाईँहरूलाई होइन। बट the thing is अब तपाईँहरूले यति धेरै माया गर्नु भएर नै अब यो 25 इयर्स पुऱ्याउन हामी सफल भयौँ। यसमा चाहिँ अब म मात्र नभइकन मेरो होल टिम, जुन मेरो पहिला सुरुमा स्टार्ट गर्ने भनौँ मेरो ब्यान्डसँग आबद्ध रहेका साथीहरूदेखि लिएर पछि आउनुभएका साथीहरू होइन, सबैको ठुलो then छ। प्लस अब दाईहरूको, मेरो फ्यामिली मेम्बर्सहरूको सबैको then छ। त्यसले गर्दाखेरि अब यो कन्सर्ट है, विशेष गरेर हाम्रो यो अब 8 तारिक चाहिँ 8 गते चाहिँ कन्सर्ट हुँदैछ। यो कन्सर्टको बारेमा भन्नुपर्दा चाहिँ तपाईँको it's more like a celebration र यसबाट जति पनि अब टिकटको रकम आउँछ त्यो चाहिँ हाम्रो टुसालको युथ क्लबलाई जान्छ होइन। अनि एउटा चाहिँ एउटा यो 25 वर्षको एउटा अनुभव, एउटा यात्रालाई एउटा के भन्छ रिफ्रेस गरौँ भनेर चाहिँ अब हामीले यो कन्सर्ट गरेको। प्लस जति पनि हाम्रो त्यो टाइममा सहयोग गर्नुहुने आफ्नो इष्टमित्र दाजुभाइहरू, सङ्गीतकर्मीहरू छ, उहाँहरूलाई पनि एउटा सम्मान गरौँ र आफ्नो एउटा दर्शकलाई, श्रोतालाई thank you भनौँ भनेर चाहिँ यो कन्सर्ट गरेको हो।
मैले पहिला स्कुल डेजमा होइन, भिडियोमा, अब लाइभ त मैले देखाएको थिइनँ हजुरलाई होइन, भिडियोमा देख्दाको राजु लामा र अहिले देख्दाको राजु लामा केही डिफ्रेन्स पाइनँ क्या, उस्तै नै हुनुहुन्छ, उति नै गुड लुकिङ, उति नै यङ हुनुहुन्छ होइन। कसरी मेन्टेन गर्नुहुन्छ आफूलाई?
अब यो चाहिँ एउटा चाहिँ मेन कुरो चाहिँ अब हेर्ने आँखै राम्रो हुन्छ है होइन। तपाईँले त्यो नजरले हेर्नुभयो, thank you. अनि अर्को कुरो चाहिँ अब हुन चाहिँ तपाईँहरूले भन्नुभयो खुसी लाग्यो, पर अब म चाहिँ टाइमसँगै समयसँगै होइन मेच्योर्ड हुँदै गएँ, अब गइरहेको छु होइन। त्यही हो लाइफमा अब मेन कुरा खुसी बस्नुहोस् होइन। जिन्दगीमा उकाली ओह्रालीहरू, उतार चढाव धेरै आउँछन्, तर एउटा it's just matter of time होइन। सबैलाई राम्रो गर्नुहोस्, खुसी बस्नुहोस्, खुसी बाँड्नुहोस् होइन।
ओके, यो 25 इयर्सको म्युजिकल जर्नीलाई होइन एकदमै लामो थियो, यो जर्नीलाई चाहिँ छोटोमा भन्नुपर्दा, डिस्क्राइब गर्नुपर्दा कसरी डिस्क्राइब गर्नुहुन्छ?
यो यात्रा चाहिँ भने नि अब धेरै अविस्मरणीय क्षणहरू भए, कति चिजहरू मैले अब यहाँ भन्न पनि अब भन्दा पनि अब सकिँदैन होइन, अब त्यति लामो चिजहरू भए। तर छोटकरीमा भन्दाखेरि तिता मिठा अनुभवहरू जे जस्तै भए पनि मैले हरेस खाइनँ होइन, र यसलाई के भन्छ यथावत रूपमा अब कायम गर्ने प्रयास गरेँ र हिँड्दै जाने क्रममा यो अवस्थासम्म पुगेँ। र यो अवस्थासम्म पुर्याउन मैले भने नि त मेरो जस्तै उतार चढाव आउँदा पनि मेरो श्रोताहरूले मलाई कहिले पनि के भन्छ माया मार्नु भएन, छोड्नु भएन, मेरो साथ दिनुभयो। त्यसले गर्दाखेरि it was incredible, it was very memorable है।
ओके, यो बिटर एक्सपिरियन्स पनि थियो होइन, तितो अनुभव थियो भन्नुभयो नि, कुनै एउटा त्यस्तो तितो अनुभव कस्तो हुँदो रहेछ त होइन, एज अ सिङ्गर स्ट्रगल कस्तो हुँदो रहेछ त, अलिकति हाम्रो दर्शकहरूलाई पनि केही सुनाइदिनु।
होइन अब यस्तो हो, अब मेरो सबैभन्दा मलाई अब मेरो अब यो म्युजिकल जर्नीको सबैभन्दा दुःखद दिन चाहिँ के भने लाइक मेरो फर्स्ट एउटा चाहिँ मेरो फर्स्ट अब ब्यान्ड छुट्दाखेरि मलाई एकदमै मन दुख्यो। अनि I think म अलिकति सफ्ट खाले भएको हुनाले अब मलाई हुन्छ नि अब तपाईँको मेरो सर्वस्व नै गएको जस्तो मलाई फिल भयो। I was एकदमै नराम्रोसँग मन दुख्यो। तर I think समय भनेको कुरा यस्तो बलवान हुँदो रहेछ कि it hills everything. हजुर, समयसँगै बिस्तारै मैले त्यो घाउहरू बिर्सिँदै गएँ होइन। र त्यो गरे पनि मैले भने नि अब त्यो अब दुर्भाग्यवश त्यस्तो भयो होइन। तर मैले त्यही कुरालाई मैले मनमा राखेर बस्ने कुरा पनि आउँदैन होइन, किन life has to go on. अनि त्यसले गर्दाखेरि त्यही हो सबैभन्दा मेरो एकदमै दुःखद क्षण।
स्टेज सोहरू धेरै गरिसक्नुभयो होला होइन, जस्तै स्टेज सो गर्ने क्रममा चाहिँ कुनै एउटा फिमेल फ्यानले, एकदमै क्रेजी फिमेल फ्यान हुन्छ नि, उनीहरूले गरेको एकदमै स्विट जेस्चर केही याद छ कि छैन?
अब थुप्रै छन् त्यस्तो होइन, तर एकदमै मेमोरेबल अब भन्नुपर्दा चाहिँ बुटोलमा म कन्सर्ट गर्न जाँदाखेरि चाहिँ I think अब पहिला जस्ट म गाइरहँदाखेरि अब चिच्याइरहनु भएको थियो एकजना होइन, टिनेजर भनौँ न त्यो टाइममा होइन।
एक दुईवटा मेमोरेबल सेयर गरिदिनुहोस् न।
अनि रोइ पछि एकछिनपछि हेर्दा रोइरहेको थियो, एकछिनपछि रोयो। अब त्यो पछि अब म गाएँ निस्किँदाखेरि ब्याक स्टेजमा आइसकेको रहेछ। भरे चाहिँ त्यो अब के भयो भन्दाखेरि अब भेट्नुलाई अब she was so excited, रोयो ऊ होइन। अनि अब बोल्नु खोज्दाखेरि अब फेन्ट भयो होइन। अनि त्यो मलाई पनि यस्तो फिल भयो कि ओ वा अब हाम्रो के अरे नेपाली म्युजिकमा पनि यस्तो हुँदो रहेछ भन्ने एउटा भयो होइन। उहाँहरूले त्यही मायाले गर्दाखेरि मलाई अझै इन्सपायर भयो, त्यही हो।
ओके, स्टेज सो धेरै गरिसक्दाखेरि होइन एकदमै मेमोरेबल अनि एकदमै रमाइलो लागेको स्टेज सो कहाँको थियो?
अब थुप्रै सबै ठाउँको आफआफ्नो हुन्छ होइन, अब सबै चिज रमाइलै हुन्छ होइन। अब यही भन्ने त छैन, तर अब त्यस्तो इन्सिडेन्टहरू जस्तो भनौँ न, जस्तो म हङकङमा फर्स्ट टाइम जाने बेला अब म गाउँदै थिएँ, मलाई चाहिँ अब म किन म अब सानोमा गएको, अब 18 वर्ष त्यस्तो हुँदाखेरि टुर थियो होइन। जाने क्रममा चाहिँ अब सबै श्रोताहरू दर्शकहरू यति धेरै एक्साइटेड भएको, उहाँहरूले मलाई काँधमा बोक्नु भयो क्या, उचाल्नु भयो इजिली। अनि काँधमा बोक्दाखेरि के भने एक त रमाइलो पनि भयो, तर के भने मलाई चाहिँ अब एउटा माइक खस्ला कि भन्ने पिर क्या, माइक खस्यो भने त that's it होइन। सो त्यस्तो चिजहरू सम्झिँदाखेरि I feel good, एउटा पुरानो यादहरू होइन। अब यो भनेको एउटा रमाइलो क्षण पनि हो, प्लस एउटा आफूलाई ला के हुने कि बा लड्ने हो कि एउटा हुन्छ नि एक्साइटमेन्ट, त्यस्तो हो। सो खुसी लाग्छ हजुर यस्तो चिजहरू सम्झिँदा। थुप्रै छन् यस्तो मेमोरिजहरू होइन, but those are like very memorable अब वान्स।
ओके, लाइफमा होइन अहिलेसम्म राजु लामा भनेर यो पपुल्यारिटी छ नि, यो नेमले कहिले काहीँ फाइदा लिने काम गर्नुभयो कि भएन गुड कजको लागि?
अब त्यस्तो त मैले कहिले पनि अब यो नामलाई युज गरेर यसको भनौँ न दुरुपयोग कहिले पनि गरिनँ होइन। किनभने तर जे होस् अब कतिवटा ठाउँमा चाहिँ अब एउटा यो राजु लामा भन्ने नामले गर्दाखेरि ए तपाईँ हुनुहुँदो रहेछ, भाइ हुनुहुन्छ, कतिवटा काम गर्न मलाई सजिलो हुन्छ, उहाँहरूले इज्जत गर्नुहुन्छ होइन। जस्तो अब तपाईँको एयरपोर्टमै जानु पऱ्यो अथवा कुनै अफिसमै जानु पऱ्यो भने उहाँहरूले ए भाइ हुनुहुँदो रहेछ अथवा ए राजु हुनुहुँदो रहेछ, ल हजुर के गर्ने, लाइक हुन्छ नि, जस मलाई कति कुरामा चाहिँ राम्रो गर्नुहुन्छ। सो अब I think त्यो मलाई मात्र होइन होला, त्यो I think हाम्रो जति पनि सम्पूर्ण आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले एउटा स्रष्टालाई एउटा दिनुभएको एउटा इज्जत हो होइन। त्यसले गर्दाखेरि खुसी लाग्छ।
आफू बाहिर भएर अहिलेको सिङ्गरहरूलाई निहाल्दा होइन, अहिलेको म्युजिक इन्डस्ट्री, नेपालको जुन म्युजिक इन्डस्ट्री जुन स्टेजमा छ त्यो निहाल्दा के डिफ्रेन्स पाउनुहुन्छ?
अब यस्तो हो है, अब म पनि एक्टिभली मैले भने नि, अब म विदेश भए पनि म फुल्ली म्युजिकमा हो, एक्टिभली लागिरहेको छु। त्यो एक्टिभली नलागेको भए यो मैले 25 वर्ष भने मैले जोड्ने कुरै आउँदैन थिएँ होइन। मैले भने नि अब कतिवटा कुरामा चाहिँ अब अपडेट भएन होला, बट अहिलेको अब सिनेरियो अब कम्प्लिटली डिफ्रेन्ट छ हेर्नुहोस् होइन। तपाईँको सोसियल मिडियाहरू, सोसियल साइटहरू पहिला अब टाइममा थिएन, अहिले हरेक मान्छेलाई भनौँ न इजी एक्सेस छ होइन। त्यसले गर्दाखेरि तपाईँको अब हिट हुन पनि त्यति नै सजिलो छ होइन, भने अब काम गर्नलाई पनि त्यति नै गाह्रो पनि छ।
यति गुड लुकिङ हुनुहुन्छ होइन, पहिला जब सिङ्गर भनेर यहाँ हुनुहुन्थ्यो नि त्यो नेपालमा हुँदा चाहिँ त्यति बेला मुभिजहरूको अफर कतिको आउँथ्यो?
त्यो टाइममा चाहिँ अब एक दुईवटा आयो, तर अहिले जस्तो तपाईँको अब मुभीहरू अब भनौँ न धेरै पनि बन्दैन थियो होइन। प्रायः भनेको सबै अब भनौँ न अब लिमिटेड बन्थ्यो सबै, अब हाम्रै पुराना अब एक्टर्सहरूको अथवा जो आए पनि भनौँ न, किन फिल्म गर्ने भन्ने हाम्रो त्यो टाइममा त्यस्तो दिमागमै आउँदैन थियो, किनभने म म्युजिसियन हो, गीतै गाउँछु भन्थ्यो। अब अहिले चाहिँ के छ भने तपाईँको धेरै बाटोहरू खुले। अब अहिले सङ्गीतकर्मीहरू अब भनौँ न सङ्गीतकारदेखि लिएर सबैले मुभी गरिरहेछ, which is good trend. त्यो चाहिँ जुन विदेशमा थियो अब अहिले हाम्रोमा पनि सुरु भएको छ, राम्रो हो होइन। पहिला पहिला आयो, तर मैले भने म कन्फिडेन्ट थिएन, सो मैले गरिनँ होइन। गीत मुभीमा गीत गाउनु भन्थ्यो, त्यसमा पनि एउटा एउटा गीत गरेँ, त्यो पनि तर मलाई अब आफूलाई त्यो कस्तो होला भनेको ठिकै भयो, तर चाहिँ म आफ्नै संसारमा खुसी थिएँ, त्यही भएर पनि मैले त्यतातिर ध्यान दिइनँ पनि हजुर।
ओके, अहिले आयो भने चाहिँ सोच्नु भएको छ कि छैन?
अब म विचार गर्छु हजुर है। अब एक त अब इन अ वे तपाईँले भन्नुभयो अब जस्ताको त्यस्तै हुन्छ, तर अब बुढेसकालमा के मुभी गर्नु होइन।
होइन नि, आफूलाई बुढेसकाल भनेर झन् उयो गर्दै हुन्छ, अझै पनि यति गुड लुकिङ हुनुहुन्छ होइन?
I don't know, अब I think about it होइन, कस्तो हुन्छ, तर अब त्यस्तो सोच योजना के पनि छैन मेरो हजुर।
ओके, अहिले नेपालमा चाहिँ होइन कति रियालिटी सोजहरूबाट पनि निकै धेरै नै सिङ्गरहरू आउँदै हुनुहुन्छ होइन, जस्तै नेपाल आइडल भयो होइन, धेरै यस्तो रियालिटी सोहरूबाट पनि सिङ्गरहरू जन्मिँदै हुनुहुन्छ। तपाईँ यस्तो सिङ्गर्सहरूलाई चाहिँ होइन, यस्तो एसपायरिङ सिङ्गर्सहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
उहाँहरूलाई के भने अब यस्तो हो, उहाँहरूले पनि अब जो विनर भएर आउँछ, जो त्यहाँ जान्छ, अब जो पायो त्यो त जानु सक्दैन डेफिनेटली। उहाँहरू एकदम लकी हो होइन, किनभने अब त्यत्रो ठुलो प्लेटफर्म पाउनु भएको छ, त्यसलाई सही हिसाबले सदुपयोग गर्नुहोस् होइन, अनि राम्रो गर्नुहोस् भन्छु। अनि अब किनभने ब्याक then त्यस्तो थिएन होइन तपाईँको, अहिले त अब त्यो हुँदाखेरि आफूले पाएको जुन एउटा के भन्छ प्लेटफर्म छ त्यसलाई राम्रो युज गर्नुहोस्, किनभने तपाईँको एउटा जुन भने करियरको सुरुमै तपाईँको अब राम्रो प्लेटफर्म पाउनु भनेको it's a big deal होइन, किनभने सबैले पाउँदैन, हाम्रो टाइममा थिएन होइन। झन् मभन्दा अगाडिको दाईहरूको पालामा त होइन सङ्गीतकर्मी अब थिँदा पनि थिएन, उहाँहरू आफ्नै हिसाबले आउनुभयो। हाम्रो पालामा अलिअलि बन्दै थियो, अहिले त यति धेरै समयले टेक्नोलोजीले धेरै चिजहरू बनेको छ, गर्दाखेरि त्यसको सदुपयोग गर्नुहोस्, त्यो फेमलाई मेन्टेन गर्ने कोसिस गर्नुहोस्, त्यही हो। राम्रो गीतहरू छान्नुहोस्, राम्रो अलिकति अब हुन्छ नि, अब हार्डवर्क गर्नुहोस्, त्यही हो हजुर।
ओके, अहिले पनि होइन कति अडियन्सलाई र मलाई पनि थाहा नभएको एउटा पर्सनल कुरा सोध्न चाहन्छु होइन, राजु लामाको रिलेसनसिप स्ट्याटस के छ?
अब म चाहिँ अब विवाहित, मेरो नानी छ, I'm a married man and हुन्छ नि के भन्नु, अब I'm a dad, म कसैको ज्वाइँ हो, कसैको बुढा हो, कसैको बाबा हो, कसैको भाइ हो, कसैको छोरा हो है, अनि अब दर्शक मङ्गोलियन हार्टको सिङ्गर हो। हजुर।
ओके राजुजी, यो जुन कन्सर्ट हुँदैछ होइन, Mongolian Heart celebrating 25 years in Nepal होइन, के हुँदैछ यो?
यो चाहिँ हाम्रो अब 25 वर्षको सेलिब्रेसन हो होइन। अनि यो चाहिँ अब म्युजिकल कन्सर्ट मात्र नभइकन यसमा चाहिँ हामीले अरू बेला अब रेगुलर कन्सर्ट हुन्छ, दर्शकहरू आउँछ, कन्सर्ट आफ्नो हिसाबले गाउँछ, रमाइलो गर्छ, जान्छन्। तर यो चाहिँ हाम्रो लागि भेरी स्पेसल, किनभने सबैले 25 वर्ष पुऱ्याउने एउटा अब अवसर त हुँदैन। यो कन्सर्ट चाहिँ हाम्रो त्यो ब्यान्डको 25 वर्ष पुगेको अवसरमा हामीले राखेको हो। अनि यो चाहिँ रेगुलर कन्सर्टभन्दा अलिकति फरक हुन्छ। यसमा चाहिँ हामीले सम्पूर्ण नेपाली सङ्गीतकर्मीहरू र आफ्नो चिनाजाना भनौँ न हरेक विधाको अब साथीभाइ इष्टमित्रलाई समेट्ने प्रयास गरेका छौँ होइन। सिनियरदेखि लिएर अहिलेसम्मको नयाँ पुस्तादेखि लिएर पुरानो हाम्रो अग्रज दाजुहरू सबैलाई हामीले समेट्ने कोसिस गरेका छौँ। र यो चाहिँ हाम्रो सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई चाहिँ मङ्गोलियन हार्टको तर्फबाट धन्यवाद भन्नलाई यो कन्सर्ट गरेको हो। र यो चाहिँ तपाईँको यसबाट उठेको रकम भनौँ न टिकटको प्राइस चाहिँ हाम्रो बौद्धको टुसाल युथ क्लबलाई जान्छ। त्यसले गर्दाखेरि आउनुहोस्, सपोर्ट गरौँ म्युजिकलाई होइन, र सबैजना मिलेर अब यो मङ्गोलियन हार्ट भनेको चाहिँ राजु लामाको मात्र नभइकन सारा नेपालीको हो र तपाईँहरूले नै हामीलाई यो ठाउँसम्म पुऱ्याउनु भएको। त्यसले गर्दाखेरि सबैजना मिलेर यसलाई राम्रो बनाऊँ, भव्य बनाऊँ, सफल बनाऊँ, त्यही हो खास चाहिँ मेन चाहिँ। उहाँहरूलाई सम्पूर्ण श्रोताहरूलाई मेरो 25 वर्षको यात्रा, मेरो मात्र नभए मेरो ब्यान्डको 25 वर्षको यात्रामा तपाईँहरूले साथ दिनुभएकोमा एकदमै धेरै धन्यवाद। अनि अब आउने दिनहरूमा पनि यसरी नै हाम्रो सम्बन्ध एकदमै अझै गाढा चिरकालसम्म रहिरहोस्। अनि त्यही हो, हाम्रो कन्सर्ट चाहिँ तपाईँको वैशाख 8 गते यो हायत ग्राउन्ड चुचेपाटीमा हुँदैछ। सबैजना आउनुहोस् अनि राम्रो बनाऊ र तपाईँहरू सबैजनालाई नयाँ वर्ष 2075 को एकदमै धेरै शुभकामना अनि शुभ रहोस्। अन्त खुसी बस्नुहोस्। मैले भने नि let's share love through music होइन, सधैँभरि राम्रो होस्, त्यही हो हजुर। सबैको जय होस्। अनि सूत्र टिभीलाई यत्रो के भन्छ मेरो फेरि एकचोटि मलाई भनौँ न दर्शक सामुहरूसम्म पुर्याइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। अनि thank you so much. Thank you.
राजुजी हामीसँग कुराकानी गरिदिनु भयो होइन, त्यसको लागि thank you so much. अनि यहाँलाई कन्सर्ट एकदमै राम्रो होस्।